नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 614औं भिडियोमा। सर्वप्रथम रोचक जानकारी। मानिस पारिवारिक मोहमा परेर ठूल्ठूला कार्यक्रमहरू समेत छोड्न पुग्छन्। अझ पुत्र मोहले त कैयौं राजनीतिक गद्दारी समेत भएका छन्। तर महान रुसी नेता जोसेफ स्टालिन यसमा अपवाद मध्येका एक हुन्। स्टालिनका पुत्र जेकब दोस्रो विश्वयुद्धका दरम्यान जर्मनीद्वारा बन्दी बनाइएका थिए। जर्मनीले जेकबको बदलामा आफ्ना बन्दी सेनाहरू रिहा गर्ने विनिमय प्रस्ताव गर्यो, तर स्टालिनले मलाई मेरो छोराभन्दा रुसको राष्ट्रियता प्यारो छ भन्दै अस्वीकार गरिदिए। उक्त युद्धबन्दी विनिमय प्रस्ताव अस्वीकार गरेकै कारण जेकबको जर्मनी जेलमा मृत्यु भएको थियो। यसै जानकारीका साथसाथै लागौं आजको प्रस्तुतितर्फ। आज भने मैले साहित्यकार रिता ठकुरी दिदीले लेख्नु भएको उपन्यास काकाकुलको तिर्खा लिएर आएको छु। आज यसको पहिलो भाग हुनेछ। उहाँले मलाई सिलिगुडीबाट मेल गर्नुभएको थियो उपन्यास वाचनको लागि। उहाँ हाल अल्सरको ट्रिटमेन्टको लागि सिलिगुडीमा आएर बसेको पनि जानकारी दिनुभएको थियो। तपाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। लागौं उपन्यास काकाकुलको तिर्खाको पहिलो भागतर्फ। मुर्चुङ्गा खोला। दुई गाउँहरू माझमा खलल गर्दै बग्ने एउटा खोला छ मुर्चुङ्गा। हिउँदका दिनहरूमा सानै लाग्ने भए तापनि साउने झरीमा त यसले पनि विकराल रूप धारण गर्छ। खोला वरिपरि दुई गाउँहरू बसेका छन्, छिमेकी भएर एक अर्कालाई हेर्दै। खोलाको दुवै पाखामा जंगलहरू छन्। हिउँदका सुख दिनहरूमा स्कुल कलेजको छुट्टी भएपछि घाँस दाउरा गर्नेहरूको चहल पहलले जंगलको सुनसान वातावरणमा रौनकता थपिदिन्छ। कोही मिठा मिठा नेपाली र हिन्दी गीतहरू गाउने, कोही सुसेलीमा गीत सुसेल्ने, कोही बातचितमा दिनहरू बिताउने, यस्तै यस्तै युवा युवतीहरूले जंगलको यस सुनसान वातावरणलाई रौनक बनाउँछ। वर्षभरि नै यस जंगलमा घाँस काटेर जीवन धान्दै गरेकी प्रभा पनि यस रौनकताको साथ पाएर धेरै नै खुसी देखिन्छे। प्रभाको खुसीको कारण के हो, अहिले यो रहस्य नै भएको छ। आठौं श्रेणीमा पढ्दा पढ्दै घरको कमजोर आर्थिक अवस्थाले गर्दा प्रभाले स्कुलको पढाइ रोक्न पर्यो। दुईजनाकी दिदी प्रभाले आफू पढेर बहिनीलाई अशिक्षित बनाउन चाहिन। यसैले उसले आफ्ना खाता किताबहरू एकातिर थन्काएर डोको नाम्लो हँसिया सम्हाल्दै जीवनको नयाँ अध्याय सुरु गरेकी छे। भर्खरै 18-19 टेकेकी प्रभाले दिनमा यही जंगलबाट 4-4 भारी घाँस काटेर 3 माउ गाई पाल्नुपर्छ। दुध बेचेको पैसाले घर चलाउनुपर्छ। जे होस्, यस्तै भोकेसनल एजुकेसन पाइरहेकी छ प्रभाले यस जंगलबाट। जहाँ एकातिर छुट्टी बिताउने विद्यार्थीहरूका निम्ति यो जंगलमा स्वेच्छाले घाँस दाउरा गर्नु एउटा मनोरञ्जनात्मक खेल भएको छ भने अर्कोतिर बिचरी प्रभाका कलिला खुट्टाहरू बाध्यतावश काँधमा डोको नाम्लो हँसिया, भारी काठ अनि हरियो पोलिथिन बोकेर जंगलका पगडण्डीहरू पछ्याउन बाध्य बनेका छन्। अहिले त मौसम सुक्खा भएको कारणले हरियो पोलिथिनको ओढनीले फुर्सद पाए पनि पहेँलो हाफ गम्बुटले प्रभाको साथ छोडेको छैन। यसले ढुङ्गाहरूको ठेस र काँडाहरूको खोर्साइबाट जोगाइराखेको छ प्रभाका ती अभागी पाइतालाहरूलाई। तर कति दिन प्रभाका यी कलिला पाइतालाहरूले यो जंगलको डढेलो अप्ठ्यारा पगडण्डीहरू पछ्याइरहन सक्छन् र कसैलाई थाहा छैन, दैव नै जानुन्। कलेजको छुट्टी भएपछि प्रवेश पनि यो जंगलमा डोको बोकेर घाँस काट्न आएको देख्दा प्रभा पनि मनभित्रै खुसी हुन्छ। आखिर जतिसुकै पढे पनि डोको र हँसिया सम्हाल्नै पर्ने बाध्यता देखेर अल्पशिक्षित प्रभा चित्त बुझाउँछ। फेरि प्रवेशको सुमधुर आवाजमा स्वर्गीय नारायण गोपालले गाएको गीत तिमीलाई म के भनौँ, फूल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनौँ। गुन्जिँदा प्रभाको कलिलो वैशालु मनभित्र अनायासै मायाका छालहरू उर्लिन्छन्। प्रवेशको गीत प्रभाको मनभित्र प्रभाका साथ प्रवेशिन्छ। प्रभाले सुटुक्कै प्रवेशलाई मन पराउन थालेकी छे। दिनभरिमा प्रभाले 3-4 भारी घाँस काटुन्जेल प्रवेश गाउन छोडेर घर पुगिसकेको भए तापनि प्रभाका मनमस्तिष्कमा यही गीतको प्रतिध्वनि गुन्जिरहेको हुन्छ। यही गीतको शब्द संगीतले प्रभाका पाखुरीमा हँसिया चलाउने शक्ति प्रदान गरिरहेको छ। प्रभाले पहिलो र दोस्रो भारी काटुन्जेल जंगलमा घाँस दाउरा गर्नेहरूको चहल पहल सुनिन्छ। त्यसपछि जंगल प्राय शून्य हुन्छ। प्रभाको हँसिया बजेको आवाज बाहेक चराचुरुङ्गी र वन्य प्राणीहरू मात्र गाउँछन्, सुसेल्छन् आफ्नै भाका र भाषाहरूमा। तिमीलाई म के भनौँ, फूल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ।
तिमीलाई मनकी मायालु भनु। प्रवेशले जंगलमा गुन्जाएका गीतका यी शब्दहरूको प्रतिध्वनिले प्रभाको निश्चल पवित्र हृदयलाई तरंगित पारिरहन्छ। प्रभालाई एउटा स्वर्णिम सपनामा लोभ्याउँदै प्रवेशको सुमधुर आवाजहरू गुन्जिएका एक हिउँद सकिन्छ। फेरि स्कुलका घन्टीहरू बज्छन्, कलेजका गेटहरू खोलिन्छन्, गाउँको खोला आफ्नै मस्तीमा सुसाइरहेछ। अब यो जंगलमा नियमित रूपले कोही आउँछन् र जान्छन् भने त्यही अभागी प्रभा र एक दुईजना खसियाहरू, चराचुरुङ्गीहरू अनि वन प्राणी बाहेक अरू बिरलै आउँछन् अनि जान्छन्। गाउँको मुर्चुङ्गा खोला आज पनि बगेकै छ, आफ्नो नियमिततालाई यथावत राख्दै मुर्चुङ्गाको बगाई जस्तै छ। मुर्चुङ्गाको बगाई जस्तै छ प्रभाको जीवन वेग, खोला जस्तै निरन्तर नियमित। पहेँला गम्बुटका पच्चाफहरू जंगलका पगडण्डीहरूले सहेकै छ। यो निर्जीव पगडण्डीहरू झैं भएको छ प्रभाको जीवन पनि। पानीले भिजेका सुनपाटको चिसो नाम्लोले बोकाएको घाँसको पानी तप्कँदो गरौं भारी सहन गर्नका निम्ति प्रभाको कलिलो थाप्लो पनि अव्यस्त भइसकेको छ। चर्के घाम, धर्के पानी, आँधी हुरी बतासले प्रभालाई रोक्न सकेको छैन। डोको, हसिया, भारी काठ, हरियो पोलिथिनको ओढ्ने, जुगाका निम्ति थाङ्नामा नुन बाँधिएको पोको, पहेँलो गम्बुट, गुलाबी तर घुर्मैलो भइसकेको कुर्ता, सुलुक्क परेको नाक, गुलाबी ओठ, मजौला उचाइ, यस्तै छ प्रभाको वर्णन। गाई गोठ, घर वन जंगल, फेरि वन जंगल, गाई गोठ, घरको आरोह अवरोहमा प्रभाको जिन्दगीको सरगम बज्ने गर्छ। अब बिस्तारै बिस्तारै बर्खा झरी हटेर दशैंको टीका थाप्ने दिनहरू आइपुग्नेछन्। रमाइला चाडबाडहरूपछि फेरि हिउँदका रमाइला दिनहरूमा प्रवेशको सुमधुर आवाजमा गुन्जिनेछ। तिमीलाई म के भनु, फूल भनु कि जुन भनु, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनु। गीतलाई पर्खिरहेका छन् प्रभाका कानहरूले। फेरि हिउँद आउँछ, रातपछि दिन, दुःखपछि सुख, बिछोडपछि मिलन भने जस्तो स्कुल कलेजको हिउँदको छुट्टी भएपछि यो सुनसान जंगल फेरि एकपल्ट बौरी उठ्छ। तिमीलाई म के भनु, फूल भनु कि जुन भनु, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनु। तिमीलाई म के भनु, फूल भनु कि जुन भनु, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनु। प्रवेशको सुमधुर आवाजले यो गीत गुन्जँदा बिचरी प्रभाको पतझड जस्तो जीवनमा अनायासै वसन्तको आगमन हुन्छ। मृगनयनी प्रभाका चञ्चल आँखाहरू छटपटाउँछन्, मुटुका धड्कनहरू बढेर जान्छ। प्रभाको शरीरमा स्वतः स्फूर्ति आउँछ, मानौ उनी वृन्दावनमा छिन्। कृष्णको मधुर वंशी ध्वनि सुन्नलाई आतुरिएकी राधा जस्ती प्रवेशलाई भेट्न, बात गर्न आतुर छ उसको मन। प्रभाका पाइलाहरू घाँस काट्दा काट्दै प्रवेश भएतिर स्वत बढ्छन्। भारी पुग्यो बहिनी? प्रवेशको प्रश्नले प्रभा झस्किन्छे। पुगेको छैन दाजु। देब्रे हातले घाँसको मुठा अठ्याएर दाहिने हातले हँसिया समातेकी प्रभाले केही लजाउँदै उत्तर दिन्छे अनि प्रवेशलाई पनि प्रश्न गर्छे, तपाईहरूको कलेज छुट्टी भयो? भयो नि, अब त 2 महिनासम्म यही जंगलमै टाइम पास हुने भयो। घाँस दाउरा, दाउरा घाँस काट्दै अब त हाम्रो भेटघाट पनि दिनौँ हुने भयो। बहिनीको नाम चाहिँ के हो? प्रवेशले प्रभालाई प्रश्न गर्यो। प्रभा। केही लजाउँदै प्रभाले उत्तर दिन्छे। आहा, कति सुन्दर नाम प्रभा। के तपाईँलाई आफ्नो नामको अर्थ थाहा छ भनेर प्रवेशले अर्को प्रश्न तेर्सायो। थाहा छैन, प्रभाले छोटो उत्तर दिए। प्रभाको अर्थ हो उज्यालो। प्रभाले लजाउँदै, तपाईँको नाम नि? प्रवेश मेरो नाम हो। अर्थ पनि बताइदिन्छु है। प्रवेश भनेको आगमन अथवा भित्र पस्नु। प्रत्युत्तरमा प्रभा मुसुक्क हाँसी मात्र। बहिनीले दिनमा कति भारी घाँस काट्नुपर्छ? मैले त दिनभरिमा 3-4 डोको घाँस काट्नुपर्छ। 3 माउ गाईलाई घाँस पुर्याउनु पर्छ। ए हो र, 3 पल्ट? प्रवेश छक्क पर्छ। किन बहिनीलाई सघाउने घरमा कोही छैनन्? घरको काम धन्दामा बहिनीहरूले सघाउँछन्। बाबाको मृत्यु भएपछि गाईगोठको जिम्मेवारी मेरो काँधमा आएको छ। मेरा 2 बहिनीहरू स्कुल पढ्दैछन्। उनीहरूको पढाइमा डिस्टर्ब गर्नु भएन। बहिनीहरूले त हामी पनि गोठका कामहरू सघाइदिन्छौँ दिदी भन्छन्, तर मेरो मन मान्दैन। बहिनीहरूलाई यो दुखिया काममा जोताएर म उनीहरूको भविष्य बिगार्न चाहन्न। आहा, कति उच्च विचार बहिनीको। प्रभाको विचारलाई प्रशंसा गर्दै प्रवेशले भन्यो, के गर्नु र दाजु, आफू त पढ्न पाइन। बहिनी चाहिँ कति पढ्नुभयो? प्रवेशले सोध्यो। क्लास 8, प्रभाले छोटो उत्तर दिए। प्रवेश, 9-10 2 वर्ष मात्र त थिएछ। यसो। प्रवेशको प्रश्न पूरा नभई प्रभाले उत्तर दिइन्, बाबाको अचानक भएको मृत्युले मेरो पढाइमा ब्रेक लाग्यो।
यसरी नै मैले धेरै पढ्न पाइनँ। अब दुई बहिनीहरूलाई चाहिँ पढ्ने इच्छा छ, सकेसम्म कोसिस गर्नेछु। प्रवेशले फेरि प्रभालाई भन्यो, तपाईँको बारेमा मलाई अझ धेरै जान्न मन लाग्यो। प्रवेश दाजु, मेरो दुखी जीवनबारे जानेर के गर्नुहुन्छ र? आफू त दुखी भएँ भएँ, अब तपाईँलाई पनि मेरो जीवनको कथा सुनाएर दुखी पार्न चाहन्न। बस अब मेरो बारेमा धेरै नसोधिदिनुहोस्। अब त मलाई ढिलो पनि भइसक्यो। यो घाँसको भारी गोठमा पुर्याएर फेरि यही जंगलबाट दुई भारी घाँस बटुल्नुपर्छ। दाना घाँस राम्ररी खान पाएन भने रातभरि गोठमा गाईहरू कराउँछन्। फेरि राति उठेर टुकी बाली गोठमा गएर गाईहरूको ढुँडमा घाँसहरू थपिदिनुपर्छ। यति नगरे कहाँ सन्चोले सुत्न पाइन्छ। प्रभाको यस्तो जीवनचर्या सुनेपछि प्रवेशको मनमा प्रभाप्रति माया पलायो। एउटी 18-19 वर्षकी केटीले दिनमा 3-4 भारी घाँस काटेर दुध बिक्री गरेको पैसाले जीवनयापन गरिरहेकी छे। साथै बहिनीहरूलाई पनि स्कुल पढाइरहेकी छे। इष्टमित्र, मरमहाजन, रोग व्याधि सबै टारिरहेकी छे। यो कस्तो साहस हो वा व्यवस्था? प्रवेशलाई प्रभाको बारेमा अरू धेरै जान्ने जिज्ञासा जाग्यो। हुन्छ बहिनी, म तिमीलाई धेरै प्रश्नहरू सोधेर अरू दुःख दिन चाहन्न। यो दाउराको भारी घर पुर्याएर फेरि दाउरा लिन आउँछु। हामी फेरि भेटौँला अनि बात गरौँला। प्रभा खुसी हुँदै छाँट डोरीले घाँसको भारी कस्दै सम्झन्छे। अब कलेज नलागुन्जेल त मेरो पनि साथी हुने भयो। कति कति दिनहरूमा म एक्लै एक्लै यस सुनसान जंगलमा छटपटिरहेँ। अब त केही समयका लागि भए तापनि भगवानले मेरा निम्ति पनि साथी पठाइदिनु भयो। सर्वव्यापी सर्वसाक्षी ईश्वरको विश्वास छ प्रभालाई। दुवैले आआफ्ना भारी बोकेर फेरि भेटिने आशामा दुई विपरीत दिशा लिए। प्रवेशले दाउराको भारी घर पुर्याउने बित्तिकै हतार हतार चिया खाजा खाएर एउटा हँसिया र खुकुरी ढोकामा हालेर फेरि जंगलतिर जान लागेको देखेर मुमाले भनिन्, प्रवेश अब फेरि नजानु है नानी, घरमा दाउराको दुःख छैन। प्रवेश, होइन मुमाज्यूलाई यसो दिउँसोभरि सघाउँ भनेको नि, म फेरि एकपल्ट जंगल जानु पर्यो। हुन्छ नानी, त्यसो भए जान त, तर तेरो बुबाले चाल पाउनु भयो भने चाहिँ मलाई कराउनुहुन्छ, प्रवेशलाई किन जंगल पठाएको भनेर। ए हुन्छ त, म गएँ मुमा, एक भारी दाउरा ल्याइहाल्नु पर्यो। यति भनेर प्रवेशले जंगल जान पगडण्डी पछ्याउन थाल्यो। लमक लमक गर्दै अग्लो गहुँ गोरो खँदिलो शरीर बाक्लो केश भएको मानिस एकैछिनमा जंगल पुग्यो। जंगल पुगेर प्रवेशले प्रभा आइपुग्न अघि नै उसका निम्ति घाँस काटिदिन थाल्यो। खुकुरीले दाउरा टोक्राउँदै एक भारी बनाउँदासम्म पनि प्रभालाई देख्न नपाउँदा प्रवेशले पनि सपेराको धुन गुन्जाउन थाल्यो। तिमीलाई म के भनौँ, फूल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनौँ। प्रभा नआउने छाँट देखेर प्रभा नआउने रहेछ भनेर प्रवेशले डोकोमा भरिएको दाउराको भारी उठाउन मात्रै लागेको थियो। प्रवेश दाजु जान लाग्नु भएको? प्रभाको आवाजले प्रवेश झस्कियो। किन प्रभा यति ढिलो गरे कि? म त हिँड्न पो लागेको थिएँ। ए हो र प्रवेश दाजु, आज त म पुरै नै ढिलो भएँ नि। हिँड्न लाग्दा घरमा गाई लाने मान्छेहरू आइपुगेछन्। अस्ति नै गाईको दाम काम मिलाएर बैना पनि दिएको थियो। आज गाई लाने। गोठबाट गाई फुकाल्दा निकाल्दा उनीहरूलाई चिया खाजा बनाएर दिँदा बात गर्दा त पुरै ढिलो भयो। प्रभा, मैले तिम्रा निम्ति दुई भारी घाँस काटिदिएको छु, ऊ हेर त। प्रभा खुसी हुँदै, अपोइ हो त रहेछ, धन्यवाद प्रवेश दाजु, तपाईँले मेरो निम्ति किन यति धेरै दुःख गर्नुभएको? प्रभा, तिमी फेरि अर्कोपल्ट पनि घाँस काट्न आउनुपर्छ भन्ने कुरा सुनेर तिम्रो माया लागेर मैले छिटो छिटो घाँस काटिदिएको हो। अब समय पनि निकै नै बितेर गइसक्यो, ल अब डोकोमा घाँस हाल। धेरै धेरै धन्यवाद प्रवेश दाजु भन्दै प्रभा कुनै आज्ञाकारी छात्रा जस्तै काटिएका घाँसहरू डोकोमा खाँच्न थाल्छे। छाँट डोरीले भारी कसिलो गरेर बाँधेपछि भारीको टुप्पोबाट भारी नपल्टियोस् भनेर टुप्पो तिखारिएको भारी काठ खुसार्छे। हँसियालाई डोकोको काम्रोमा खुसारेपछि प्रभाले थाप्लोमा नाम्लो लगाई भारी उठाउँछे। प्रभाका पहेँला हाफ गम्बुटहरूका पचापहरू एक थुमको परसम्म सुनिन्छन्। थुमको पर प्रभा पनि पहेँलो हाफ गम्बुटका पचापसँगै प्रवेशको नजरबाट अदृश्य बन्छे। केवल मुर्चुङ्गा खोलाको स्वा स्वा आवाजले मात्र प्रवेशलाई गिज्याइरहन्छ। फेरि यो जंगल शून्य हुन्छ। प्रवेशले निरन्तर गतिशील सानो मुर्चुङ्गा खोलालाई हेरिरहेछ। हिउँदका सुक्खा दिनहरूमा सेता फिँजहरू छर्दै यो खोला बगिरहेछ बगिरहेछ। प्रभाको यो घसिया जीवन पनि मुर्चुङ्गाको जस्तै लाग्छ प्रवेशलाई, निरन्तर गतिशील अनि विरामहीन ढुङ्गाहरूसँग ठोक्किँदै, सेता फिँजहरू उगेल्दै, कतै फैलिएर निकास नपाउँदा कतै झमेर पनि मुर्चुङ्गा बहिरहेछ बहिरहेछ, एउटा मिठो सम्झनाको अबोला साक्षी बनेर।
प्रवेश बिचरी प्रभाको दुर्भाग्यलाई सम्झन्छ। खाता किताबहरू बोकेर स्कुल जानुपर्ने बेलामा प्रभाले घाँस काटेर आफ्नो जिन्दगी बिताउनु पर्ने बाध्यता छ। प्रभालाई पनि आफ्ना साथीसँग हाँस्दै खेल्दै जिस्किँदै इत्रिँदै स्कुल जान मन लाग्दो हो। उसलाई पनि सुकिला लुगाहरू लगाएर अनुहारमा मेकअप गरेर साथीहरूसँग बजार घुम्न जान मन लाग्दो हो। तर यी सब प्रभाको भाग्यमा भावीले लेखिदिएकै रहेनछ। अहिले प्रवेशले यस्तै कुराहरू सोचिरहेको छ। ए प्रवेश दाजु, तपाईँ घर जानु भएको छैन? प्रभाको आवाजले प्रवेश ससङ्ग भयो। प्रभा, तिमी त छिटो आइपुगेछौ त। हजुर, घाँस काट्न नपरेकोले गर्दा भारी खसेर मात्र लानु थियो नि। आज भारी बोकेर जाँदा पनि त्यति थाकिन। प्रभा खुसी हुँदै भन्छे, प्रवेश दाजु, मैले गर्दा तपाईँलाई दुःख भयो नि? के को दुःख र बहिनी? तिमीलाई सधैँ सधैँ सहयोग गर्न सकु, तिम्रा दुःखहरू बाँड्न सकु, मेरो यस्तै चाहना छ। फेरि भोलि पनि भेटौँला ल। यसरी सधैँ सधैँ हाम्रो भेटघाट भएको कुरा कसैले चाल पायो भने? चाल पाएर पनि के हुन्छ? हामीले कुनै अनैतिक काम त गरेका छैनौँ नि। मानिसहरूले त के भन्छन् के भन्दैनन्, तर हामीले केवल ईश्वरसँग मात्र डर मान्नुपर्छ। त्यसो त भन्नुहुन्छ नि, तर तपाईँको मुमा बुबाले मेरा लागि यसरी घाँस काटिदिएको चाल पाउनुभयो भने हाम्रो भेटघाट नै बन्द हुन्छ। त्यस्तो गरिब अनपढकी छोरीसँग हेमखेम नबढा है भन्नुभयो भने तपाईँको जङ्गल आउने बाटै बन्द हुनेछ। होइन प्रभा, मैले घाँस काटिदिएको कसले देख्छ र? कसले पनि भन्दैन होला। तिमी त्यसै डराके हौ भनेर प्रवेशले भन्यो। यस्तै कुराहरू त झन् छिटो चाल पाउँछन् मानिसहरूले। मलाई त साह्रै डर लाग्छ प्रवेश दाजु। ल प्रभा, तिमी पनि अब घाँसको भारी हालेर घर जाऊ, म पनि दाउराको भारी बोकेर घरतिर लाग्छु। भोलि फेरि हाम्रो भेट त भइहाल्छ नि। दुवैले आफ्ना भारी बोकेर एकअर्कासँग बिदा लिए। दर्शक तथा श्रोतावृन्दहरू, साहित्यकार रिता ठकुरीज्यूले लेख्नु भएको उपन्यास काकाकुलको तिर्खाको पहिलो भाग आजको लागि सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं अघिल्लो भिडियोको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, नाक कानलाई बोझ आँखालाई मोज के हो? र यसको सही उत्तर हो चस्मा। अघिल्लो भिडियोमा सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै बधाईका साथ लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, जाँदा सेतो नुहाएर आउँदा रातो के हो? प्रश्न एकपटक फेरि, जाँदा सेतो नुहाएर आउँदा रातो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्टतर्फ। हेरोइनज्यू कमेन्ट गर्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी पारस वर्ल्डज्यू लेख्नुहुन्छ लभ ब्रो। प्रेम बहादुर पुनज्यू लेख्नुहुन्छ सुन्दर कार्यक्रम जमिन सर, धन्यवाद। त्यसैगरी प्रेम पुनज्यू लेख्नुहुन्छ नमन सर र प्रेम बहादुर पुनज्यूले अर्को भिडियोमा पनि कमेन्ट गर्नुभएको रहेछ। आहा, नमन सर लोकप्रिय कार्यक्रममा भन्नुहुन्छ, धन्यवाद। जोक मोक्तानज्यू लेख्नुहुन्छ चस्मा वा दूरबीन, सही उत्तर। अमर राईज्यू लेख्नुहुन्छ शुभ बिहानी सर, राम्रो कथा र आजको जवाफ चस्मा हुनुपर्छ भन्नुहुन्छ, सही उत्तर। ग्रेस करुणाज्यू लेख्नुहुन्छ nice story as always, answer eye glass, thank you so much Jamin sir भन्नुहुन्छ। पुष्पराज शर्माज्यू लेख्नुहुन्छ प्राउड टु बी डोटेली। त्यसैगरी अर्जुन भूषालज्यू लेख्नुहुन्छ चस्मा हो यसको उत्तर भन्नुहुन्छ, सही उत्तर। निटिङ इन नेपालीज्यू लेख्नुहुन्छ मुन। त्यसैगरी शान्त थापाज्यू लेख्नुहुन्छ ग्रेट। त्यसैगरी शिवान्छी सुनारज्यू लेख्नुहुन्छ आजकल त हजुरको स्टोरी सुन्दै काम गर्ने आदत लागिसक्यो, नोटसम्म स्टोरी सुन्दै बनाउँछु भन्नुहुन्छ। त्यसैगरी छेदीराम सिंहज्यू लेख्नुहुन्छ भेरी नाइस स्टोरी सर, म साउदी अरबियाबाट भन्नुहुन्छ। कला राईज्यू लेख्नुहुन्छ सुन्दर कथा, आन्सर चस्मा भन्नुहुन्छ, सही उत्तर। छेदीराम सिंहज्यूले नै भेरी नाइस भन्नुहुन्छ। त्यसैगरी पेमा साङमोज्यू लेख्नुहुन्छ wow very nice and interesting story. मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जोजोलपा आदरणीय जमिन सर, कथा साह्रै नै राम्रो लाग्यो हामीलाई, हस् अनि उत्तर चस्मा हो भन्नुहुन्छ, सही उत्तर। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ नाइस स्टोरी कथा दादा, म नयाँ आज पहिलो पटक सुन्दैछु भन्नुहुन्छ। त्यसैगरी अर्जुन चामलिङज्यू लेख्नुहुन्छ सबै मान्छेको दाँत 32वटा हुँदैन है, कसै कसैको मात्रै हुन्छ 32वटा, बेसी जस्तो 28 अनि 30वटा हुन्छ भन्नुहुन्छ। जानकारीको लागि धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ नाइस स्टोरी दादा, हजुरसँग कल गर्न पाए झनै कति रमाइलो हुन्थ्यो है दादा, मलाई म सधैँ सुन्ने गर्छु, दादा स्टोरी नाइस दादा भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। म तपाईलाई मेरो फेसबुकको लिंक कमेन्ट मुनि कमेन्ट गरिदिनेछु। त्यसैगरी मोहन नेम्वाङज्यू लेख्नुहुन्छ, यो कथा मैले इङ्ग्लिस भर्जनमा सुनेको थिएँ जसको टपिक थियो स्लिपिङ ब्युटी। आज फेरि नेपालीबाट सुन्न पाउँदा झन रमाइलो लाग्यो। Thank you Jamin sir. गाउँ खाने कथाको आन्सर चाहिँ चस्मा हो भन्नुहुन्छ, सही उत्तर। होम पुन्ज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा, साथै त्यो भन्दा नि राम्रो हजुरको कथा भन्ने शैली र आजको गाउँ खाने कथाको उत्तर बिजुली होला सर भन्नुहुन्छ उहाँले नै। साह्रै राम्रो कथा सर र आजको गाउँ खाने कथाको उत्तर चस्मा होला सर भन्नुहुन्छ, सही उत्तर। मनिष कालीराजज्यू लेख्नुहुन्छ, नमस्ते भाइ हजुर। त्यसैगरी ब्लकर ब्रो विशाल घतराजज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो छ दाई र आजको आन्सर चस्मा होला दाई भन्नुहुन्छ, सही उत्तर। सविता प्रकाश राणा मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी, कथा निकै मिठो रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद सर। अनि आजको उत्तर चस्मा होला भन्नुहुन्छ, सही उत्तर। बिन्दु लामिछानेज्यू, लालु योगीज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। त्यसैगरी विक्रम निश्चलज्यू लेख्नुहुन्छ, चस्मा हो कि, कथा साह्रै राम्रो लाग्यो, धन्यवाद। नेप न्युजज्यू लेख्नुहुन्छ, मन परेन। त्यसैगरी लक्ष्मी गौतम ग्यावालीज्यू लेख्नुहुन्छ, चस्मा हो कि। त्यसैगरी दिकपाल कायस्थज्यू लेख्नुहुन्छ, hello sir, answer eye glass चस्मा भन्नुहुन्छ, सही उत्तर। छवि लामगाडेज्यू लेख्नुहुन्छ, दाई हजुरको कथा साह्रै मनपर्छ, हजुरको सोक्पाको कथा ल्याउनु पर्यो दाई, म ताप्लेजुङ जिल्लाबाट भन्नुहुन्छ। तारा शाहज्यू लेख्नुहुन्छ, सेलरोटी हो। योगेश केसीज्यू लेख्नुहुन्छ, आजको सही आन्सर चस्मा हो। त्यसैगरी जनक साउदज्यू लेख्नुहुन्छ, मगही। र हेरोइनज्यू लेख्नुहुन्छ, अलि लामो भिडियो बनाउनु सही दाई, गाउँखाने कथाको उत्तर चस्मा हो भन्नुहुन्छ। दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ, nice story and sweet voice. माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, सुन्दर कथा, आजको गाउँखाने कथाको उत्तर नाक कानमा लगाउने गहना हुनुपर्छ भन्नुहुन्छ। रामकृष्णज्यू लेख्नुहुन्छ, शुभरात्रि सबैमा, उत्तर चस्मा जय होस् भन्नुहुन्छ, सही उत्तर। शशीज्यू लेख्नुहुन्छ, चस्मा लगाएको होला। र कृष्ण धितालज्यू लेख्नुहुन्छ, चस्मा, चस्मा सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको भिडियोबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।